कर्णाली प्रदेश अन्तर्गत पर्ने सल्यान जिल्ला आफैमा प्राकृतिक सुन्दरताले भरिपूर्ण पहाडी जिल्ला हो। जिल्लाको पश्चिमी क्षेत्रमा रहेको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 8 मा अवस्थित छ सुन्दर कुपिण्डे ताल। सदरमुकाम खलङ्गाबाट करिब 24 किलोमिटरको दूरीमा रहेको यस ताल प्राकृतिक सुन्दरता र विशेषताले भरिपूर्ण छ। वरिपरि अग्ला अग्ला पहाड, हरियाली वन र बीचमा आकाश झैं दक्षिणतिर फर्किएर आफ्नो अटल सुन्दरताले सुसज्जित यो ताल जिल्लाकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको छ। जडीबुटी, वन्यजन्तु, पंक्षी, जलचर जनावरहरूको वासस्थानको रूपमा रहेको यो ताल क्षेत्र जैविक विविधताले भरिपूर्ण छ। समुद्री सतहदेखि 1120 मिटर उचाइमा रहेको यो ताल 23.53 हेक्टर क्षेत्रफलमा फैलिएको छ। 34 मिटर गहिराई, 834 मिटर लम्बाइ रहेको तालमा पानीको मात्रा 54,82,574 घनमिटर रहेको अनुमान गरिएको छ। यो तालले ऋतु अनुसार आफ्नो रङ फेर्ने गर्दछ। अझ रहस्यको कुरा त यो तालको पानी बगेर जाने ठाउँ अहिलेसम्म पत्ता लागेको छैन। ताल बाह्रै महिना निकै सफा र सुन्दर देखिन्छ। यति मात्र नभएर यस ताल वरिपरि जंगल भए तापनि पात पतिङ्गर खस्यो कि चराले टिपेर लग्ने हुँदा ताल सधैँ सफा र सुन्दर देखिएको भन्ने गरिन्छ। यस तालसँगै जोडिएर रहेको कुपिण्डे कैलु बराह मन्दिरमा पूजा गर्न आउनेहरूको संख्या दिनानुदिन बढ्दै गएको पाइन्छ। मन्दिरमा निसन्तान जोडी आएर पूजा गरे सन्तान प्राप्ति हुने जनविश्वास रहेको पाइन्छ। आजभोलि कुपिण्डे ताल पिकनिक स्पट र अवलोकन भ्रमणको उचित गन्तव्यका रूपमा परिचित हुँदै गएको छ। सुर्खेत जाजरकोट सडक खण्डबाट नजिकै पर्ने भएकाले पनि यस क्षेत्रमा सुर्खेत, बाँके, दाङ लगायतका अन्य जिल्लाबाट आउने पर्यटकको संख्या बढ्दै गएको पाइन्छ।
रमाइलो लाग्यो, ट्रिप इन्जोएबल भयो। देखेरै महसुस गर्न सकिन्छ कति रमाइलो भएको छ भनेर हैन। एकदम धेरै रमाइलो लाग्यो, मन पुरै आनन्द छ। आउनुहोस् है, घुम्नुहोस्, राम्रो छ, ठाउँ राम्रो छ। कुपिण्डे मात्रै होइन, पुरै सल्यानै राम्रो देखेँ मैले।
पहिले तालसम्म पुग्नको लागि पैदल हिँड्नु पर्थ्यो भने अहिले त्यो अवस्था अन्त्य भई ताल किनारसम्म सवारी साधन लिन सकिन्छ। सल्यान खलङ्गा बालुवा सङ्ग्रही बाटो चौडा तथा पक्की निर्माण कार्य हुँदै गएपछि यहाँ आउने पर्यटकको संख्या पनि बढ्दै गएको हो।
सल्यान जिल्ला घुम्ने क्रममा अहिले हामी यहाँ कुपिण्डे तालमा आएका छौँ। पुरा हाम्रो टोली नै आउनुभएको छ। एकदम खुसी लागेको छ मलाई। एकदमै रमणीय दृश्य देख्न पाएँ मैले। एकदमै एउटा स्वर्गको टुक्रा नै एउटा धरतीमै आए जस्तो लागिरहेको छ मलाई। ज्यादा नै रोमाञ्चित भएको छु म आज यो कुपिण्डे तालमा आउनु पाएकोमा एकदमै खुसी छु म।
ताल क्षेत्रमा होटल लज नभए पनि ताल प्रवेशद्वार नजिकै रहेको बाबियाचौर बजारमा अहिले सामान्य होटलले सेवा दिँदै आइरहेका छन्। पर्यटकको सुविधाका लागि सुविधा सम्पन्न होटलहरू बन्ने क्रममा रहेका छन्।
होटल यही दुईटा मात्र हो, अब मेरै छ भनौँ। अब उतातिर एउटा रेस्टुरेन्ट छ, त्यति खासै छैन। अब मसँग आउने पाहुनाहरूलाई बस्ने खाने सुविधा छ, पाँच सातवटा कोठा पनि छ, अनि बास बस्ने खाने रमाउने छ।
तालमा अहिले दर्जन बढी डुङ्गाहरू सञ्चालनमा रहेका छन्। कुपिण्डे ताल संरक्षण समितिले डुङ्गा सञ्चालनमा ल्याएको हो। यसबाट दर्जन बढी स्थानीयले रोजगारी पाएका छन्।
यहाँ ताल पुरै ताल भ्रमण लाउन लागि प्रति व्यक्ति 100 रुपियाँ लाग्छ, आधा ताल घुमेको 50 रुपियाँ लाग्छ प्रति व्यक्ति।
यहाँ आउने पर्यटकले यो ताललाई मिनि_राराको संज्ञा दिने गरेका छन्। प्रचार प्रसारको कमीका बावजुद यहाँ आउने पर्यटकको संख्या आजभोलि बढ्दै गएको छ। प्रकृतिको अनुपम उपहारको रूपमा रहेको कुपिण्डे तालको प्रचार प्रसार गर्न सके आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्न सक्नेछ र पर्यटन प्रवर्धनमा कुपिण्डे तालले महत्त्वपूर्ण सेवा पुर्याउनेछ।